किराहरूलाई फक्लकै मारिहाल्ने, भुक्लुक्कै मारिहाल्ने भन्ने सोच किसानमा पलायो। अनि किरा पनि बिस्तारै त्यसले पावर, त्यसको क्षमता नि बढ्दै बढ्दै गएको छ कि त्यसलाई पचाउन सक्ने क्षमता बढ्दै गएको कारणले गर्दाखेरि पोहोर जति मात्रामा विष हाल्यो त्यति मात्राले यो वर्ष त किरा मर्दैन, अब मात्रा बढाउने भयो। अनि कतिखेर हाल्ने कसरी हाल्ने भन्ने कुरो राम्रोसँग शिक्षा पनि गाउँमा पुगेको छैन।
कति हाल्ने होइन,
वार वार्ती हाल्ने हो, आज हाल्ने अनि भ्याट्टै मार्ने, भोलि त्यही किरा मरेको ठाउँको तरकारी ल्याएर मैले फेरि त्यही खाएपछि किरा मार्छ त्यो विषले भने मान्छेलाई मार्दैन, मार्छ नि।
झ्याट्टै मार्ने। हो, शिक्षाको कमी नै भयो है।
किरा मार्नेले, हाम्रो माउरी मार्नेले, हाम्रो सर्प मार्नेले त, गणौला मार्नेले त मलाई पनि त मार्छ नि।
गडेउलाई मरे हेर्नुहोस् त सबभन्दा।
त्यो जीवित मर्छ भने म जीवित पनि त मर्छ नि त, मलाई पनि असर गर्छ भन्ने हामीले ख्याल नगर्दाखेरि अहिले अब क्यान्सरको माटो मऱ्यो, माटो त मरिसक्यो, मरेको माटो माथि हामी कति दिन सास फेर्दै हिँड्ने भन्ने कुरो हो।
भनेपछि त हामीले माटोलाई नै मारिराखेका छौँ होइन, माटोलाई पूर्ण रूपमा।
हाम्रो भान्सा अहिले विषादीमय छ।